नमस्कार, कार्यक्रम उद्योगमा यहाँलाई स्वागत छ। म रुद्रराज शर्मा। हामी यस कार्यक्रममा विभिन्न उद्योग र उद्योगपतिसँग कुराकानी गर्दै आइरहेका छौँ, तर आज भने एकजना फरक व्यक्तिसँग हामी यस कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नेपाल प्रहरीका पूर्व प्रहरी नायब उपरीक्षक अर्थात् डीएसपी एवं सुरक्षा व्यवसायी संघका निवर्तमान अध्यक्ष रामकुमार श्रेष्ठ। डीएसपी साहबलाई यहाँलाई कार्यक्रम उद्योगमा स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
आजकल म रिटायर्ड लाइफमा सुरक्षा व्यवसाय गर्दैछु, सुरक्षा गार्ड सप्लाई गर्छु।
नेपाल प्रहरीमा कति वर्ष सर्भिस गर्नुभयो?
मैले 28 वर्ष सर्भिस गरेँ।
28 वर्षसम्म सर्भिस गरेको व्यक्ति पुनः निजी सुरक्षा क्षेत्रकामा हात हालेर यो उद्योगपतिहरूको सुरक्षार्थमा फेरि खटिन थाल्नुभयो नि, गल्नु भएन?
गलेको छुइनँ। मलाई चाहिँ के भने के बुझेको थिएँ मैले, rolling stone gathers no moss भनेर भन्ने बुझेको थिएँ। मान्छे चाहिँ अडेपछि चाहिँ त्यसमा लेउ लाग्छ, खिँदै जान्छ बेरोजगार भएपछि। त्यसैले यो जीवनलाई चाहिँ अलिकति गति दिनलाई आफूले जानेको पेसा चाहिँ यो गरेको। मैले रिटायर भएपछि उद्योगपति साथीहरू या आफ्ना इष्टमित्रलाई पनि सोद्धाखेरि तैँले जानेको यही छ, सुरक्षा व्यवसाय गर भन्ने सल्लाह पाएकोले म जानी नजानी यही गर्दैछु अहिले।
डीएसपी साहब, यहाँलाई चाहिँ म सोध्न चाहन्छु, यहाँको क्षेत्र पनि त्यही भएको हुनाले मान्छेलाई सुरक्षा किन जरुरी छ?
सुरक्षा जहाँसम्म मैले बुझेसम्म मान्छे मात्र नभएर पशु पन्छी किरा मकोडा सबैलाई सुरक्षा जरुरी छ। तपाईँलाई म एउटा सानो माछाको विषयमा कुरा गरौँ। माछा त पानीमा फ्री छ नि, तर पनि उसले गुण बनाएको हुन्छ, हिलो मुनि लुक्छ। बाघ जस्तो जनावर एकदम शक्तिशाली, ऊ पनि एउटा ओढारमा बस्छ। त्यो सेफ्टी एन्ड सेक्युरिटीको लागि नै हो। त्यसैले मान्छेको जीवनमा चाहिँ सुरक्षा अपरिहार्य छ। सुरक्षाको अभावमा यो समाज, मान्छेको जीवन धेरै काहाली लाग्दो हुन्छ। मान्छेले जीवनको कल्पनै गर्नु सक्दैन।
भनेपछि हरेक चिजलाई सुरक्षाको आवश्यक पर्दछ। यो सुरक्षा भनेको चाहिँ के हो?
सुरक्षा भनेको यस्तो चिज हो, जहाँ जोखिम छ त्यहाँ सुरक्षाको चाहिँ आवश्यकता पर्छ। जस्तो अहिले उदाहरणको लागि मसँग 5 पैसा पनि छैन, म बिल्कुल एकदमै चाहिँ पैसा आर्थिक केही पनि नभएको अवस्थामा छु, म जिरोमा छु। अहिले एकैछिनपछि मलाई के भन्यो भने बुवाले जा ब्याङ्कमा गएर 1 लाख रुपियाँ लिएर आइज, मैले चेक दिएको छु भनेर भन्नुभयो। मैले ब्याङ्कमा गएर त्यो 1 लाख मेरो गोजीमा आउने बित्तिकै म के हुन्छ, मलाई 1 लाखको जोखिम भयो। अब मैले सुरक्षा फिल गर्छु त्यहाँ। अब त्यो पैसा बुवासम्म पुर्याउनुको लागि मैले अब साथीभाइ बोलाउने हो कि अथवा गाडी रिजर्भ गरेर जाने हो कि, त्यहाँ चाहिँ के हुन्छ, जोखिम आउने बित्तिकै सुरक्षाको चाहिँ आवश्यकता पर्दछ।
भनेपछि धन सम्पत्ति भएका अथवा धनी व्यक्तिलाई मात्रै सुरक्षाको आवश्यकता पर्दछ?
होइन, हरेक किसिमका व्यक्तिलाई सुरक्षा पर्छ। सुरक्षाको क्षेत्रमा धन सम्पत्ति भन्यो, प्रतिष्ठाको भनौँ, परिवारको भन्यो, सबै सुरक्षासँग सम्बन्धित कुरा हो। जहाँ जोखिम छ त्यहाँ सुरक्षा। धनीलाई पनि जसको धेरै धन छ उसलाई झन् धेरै सुरक्षाको आवश्यक पर्ला, जसको कम छ तर उसलाई पनि सुरक्षाको आवश्यक पर्छ। एउटा गरिबभन्दा गरिब मान्छेले पनि घर बनाएर बस्छ। घर किन बनाएको? सुरक्षाको लागि। अब घर मात्र एउटा छाना मात्र छायो हुन्थ्यो नि त, बार लगाउँछ उसले, ढोका लगाउँछ, किन? सुरक्षाको लागि। उसको परिवारको सुरक्षा, बच्चा बालबच्चाको सुरक्षा, उसको सम्पत्तिको सुरक्षाको लागि उसले त्यो एउटा सुरक्षाको घेरा हो, त्यसलाई घेरा भन्नुपर्छ। जस्तो चक्रव्यूह भनिन्छ नि, चक्रव्यूहको रूपमा लियौँ हामीले एउटा सानो गरिब भनौँ, एउटा चाहिँ लुगा सिलाउने पेसा गर्ने एकदम निम्न स्तरको दर्जी भनौँ, अथवा एउटा फलामको काम गर्ने निम्न स्तरको गरिब विश्वकर्मा भनौँ, उसँग के नै सम्पत्ति होला र, भए पनि उसले पनि के गर्छ, आफ्नो करेसो बारीमा एउटा बार लगाएको हुन्छ, त्यहाँ तगारो राख्छ, त्यसपछि सानो घर बनाएको हुन्छ, त्यसमा ढोका राखेको हुन्छ, त्यसभित्र पनि उसले कोठा बनाएको हुन्छ। यो सबै सुरक्षा घेरा हो। उसलाई पनि ठुलो मान्छेलाई जस्तै उसलाई पनि त्यति नै सुरक्षाको आवश्यक छ। डर छ, बालबच्चा कसैले चोर्ला, पशु पन्छी के अरे यस्तो हिंसक जनावरले खाला, लैजाला, होइन? त्यो कारणले पनि उसले सुरक्षाको प्रविधि अपनाएको हुन्छ।
श्रेष्ठ सर, यहाँ हामी अघि अनौपचारिक रूपमा कुराकानीका क्रममा के थाहा पाइयो भने यहाँले विराट गोर्खा सेक्युरिटी सर्भिस पनि सञ्चालन गरिराख्नु भएको छ र त्यसैको माध्यमद्वारा उद्योगपतिहरूको सुरक्षा चाहिँ म खटिरहेको छु भन्नुभयो। यो विराट गोर्खा सेक्युरिटीका बारेमा हाम्रा दर्शकलाई केही बताइदिनुहोस् न।
यो विराट गोर्खा सेक्युरिटी चाहिँ जस्तो विराटनगरमा खडा भएकोले यसले आफ्नो नामको अगाडि विराट भनेर राखेको छ। गोर्खा भनेको एउटा आज पहिलो विश्वयुद्धदेखि अहिलेसम्मको इतिहास बोकेको संसारमै गोर्खालीको नामबाट नेपाली चिनिन्छन्। बहादुर हुन्छ यो जात, यसले चाहिँ राम्रो सुरक्षामा काम गरेको छ, युद्धहरू धेरै लडेको छ भन्ने चाहिँ एउटा चाहिँ प्रचार भएकोले मैले यो विराट गोर्खा भनेर गोर्खालीको एउटा चाहिँ चिन्ह स्वरूप यो नाम राखेको हो। र यसले आफ्नो लोगोमा गोर्खामा के छ त भन्दाखेरि त्यसको सिम्बोल चाहिँ मनोकामना मन्दिर छ गोर्खामा, त्यसैले यो विराट गोर्खाले आफ्नो सिम्बलमा चाहिँ मनोकामना मन्दिर राखेको छ।
कति व्यक्तिलाई यहाँले चाहिँ रोजगारी दिलाउन सफल हुनुभएको छ प्रत्यक्ष रूपमा?
अहिले मेरो सुरक्षा कम्पनीमा करिब करिब राउन्ड फिगरमा 400 व्यक्तिहरूले रोजगारी पाइरहेछन्।
प्रहरी सेवाका क्रममा विदेश पनि जानुभयो?
हजुर।
कुन कुन देशमा जानुभयो?
म खासमा चाहिँ इस्ट टिमोरमा पुलिस ट्रेनरको रूपमा गएको थिएँ एक वर्षको लागि। अब त्यहीँ चाहिँ युएनमा के अरे इस्ट टिमोर बस्दाखेरि हाम्रो हेड अफिस अस्ट्रेलियाको डार्विनमा थियो। अब त्यसैले अस्ट्रेलिया भएर म इस्ट टिमोर गएँ। त्यसपछि अब युएनमा चाहिँ बिदा हुन्छ, महिनाको 6 दिन बिदा हुन्छ। त्यो बिदा चाहिँ हामीले अनिवार्य बिदा बस्नै पर्छ। त्यो दौरानमा म यता सिङ्गापुर, थाइल्यान्ड, इन्डोनेसिया नजिकका देशहरू गएँ, घुमेँ।
जानुभयो, जुन जुन देश यहाँ जानुभयो होइन, घुम्नुभयो, त्यहाँको सेक्युरिटी सिस्टम र नेपालको सेक्युरिटी सिस्टममा के कस्ता भिन्नता पाउनुभयो?
त्यो विकसित देशको सेक्युरिटी सिस्टम अस्ट्रेलियाकै भनौँ अलिकति भिन्न छ। त्यहाँ के छ भने
म निजी क्षेत्रको कुराकानी गर्दैछु।
हजुर, निजी क्षेत्रको सेक्युरिटी के छ भने सेक्युरिटी ट्रेनिङ स्कुलहरू छ त्यहाँ।
हजुर,
त्यो स्कुलहरूमा चाहिँ स्टुडेन्टहरू जो एउटा उमेर पुगेको, अरू कुनै योग्यता भएको बेरोजगार मान्छेहरू, फौजी रिटायर मान्छेहरू, आर्मी पुलिसबाट रिटायर भएको मान्छेहरू, तिनीहरूले सेक्युरिटी सम्बन्धी ट्रेनिङ त्यहाँ लिन्छन् र त्यहाँबाट सर्टिफिकेट प्राप्त गर्छन्। प्राप्त गरेपछि उनीहरूले हामी जस्तो सेक्युरिटी अर्गनाइजेसन्स अथवा कुनै व्यक्तिलाई आह्वान गरेको चाहिँ भ्याकेन्सीमा आफू एप्लाई गरेर काम गर्ने गर्छन्। त्यसरी लिन्छ। उहाँ चाहिँ ट्रेन गर्ने चाहिँ एउटा मापदण्डहरू छ, त्यो प्रक्रिया पुरा गरेर गार्ड भएका हुन्छन्।
हाम्रो त कार्यक्रम पनि यो उद्योगसँग सम्बन्धित भएको र यहाँले चाहिँ उद्योगपतिको सुरक्षार्थ अहोरात्र खटिरहेको छु भन्ने कुरा गर्नुभयो होइन। यो निजी सुरक्षा कम्पनीहरूले कसरी उद्योगहरूको सुरक्षा गरिरहेका छन्, यी दुई पक्षबीच के कस्तो तालमेल हुन्छ, यो अलिकति छलफल गरौँ न।
अब अहिले मैले सन्दर्भमा देखेको केही उद्योगपतिहरू जो सुरक्षा विषयमा अलिकति चेतनशील छ, what is security भन्ने बुझेका छन्, उहाँहरूले एउटा सुरक्षा व्यवसाय पनि एउटा मर्यादित पेसा हो, सुरक्षा चाहिँ एउटा स्तरीय हुनुपर्छ, ट्रेन्ड हुनुपर्छ भन्ने सोच राखेर उहाँहरूले चाहिँ सेक्युरिटी गार्डहरू लिनुहुन्छ, राम्रो कम्पनीबाट लिनुहुन्छ। अब केही उद्योगपतिहरू, उद्योग व्यवसाय गर्नेहरू, उनीहरूले चाहिँ सेक्युरिटी गार्ड भनेको चाहिँ एउटा खालि कुरुवा जस्तो पदपूर्ति हुने एउटा चाहिँ बेरोजगार मान्छेको एउटा जमात हो, सस्तोभन्दा सस्तोमा यिनीहरूलाई लिएर काम लगाउनुपर्छ भन्ने कन्सेप्ट छ। त्यसले गर्दाखेरि मैले जहाँसम्म देखेको छु सेक्युरिटी चाहिँ उद्योग क्षेत्रमा त्यति प्रभावकारी रूपले काम गर्न सकेको छैन।
भनेपछि व्यावसायिक रूपमा सेक्युरिटीको सिस्टम मान्छेले बुझेका छैनन्।
छैन।
यो चाहिँ एउटा सान्दर्भिक कुराकानी पनि गर्नुभयो र यहाँ यो पूर्वाञ्चल सुरक्षा व्यवसायी सङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। यहाँको कार्यकालमा भएका गतिविधिहरू र समग्र पूर्वाञ्चलमा सेक्युरिटी सिस्टमका बारेमा के चाहिँ यहाँले अनुभव गर्नुभएको छ त्यो पनि अलिक छलफल गरौँ।
अब यस विषयमा मैले चाहिँ 2 वर्ष सेक्युरिटी व्यवसायको अध्यक्ष भएर प्रत्यक्ष अनुभव गरेको कुरोमा चाहिँ के छ भने, पहिलो त कुनै पनि ठाउँमा कुनै पनि देशमा केही पनि व्यवसाय गर्नको लागि राज्यले एउटा नियम कानुन एउटा व्यवस्थित गर्ने एउटा ऐन बन्नु पर्यो, त्यो छैन। त्यसको अभावमा यो चाहिँ छाडा किसिमले सेक्युरिटी व्यवसाय सञ्चालन भइरहेछ। केही वर्ष अगाडिसम्म मान्छेले के अरे घरेलुमा दर्ता गरेर सेक्युरिटी कम्पनी चलाउँथे। कतिपय ठाउँमा स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत नगरपालिकाले पनि चाहिँ व्यवसायको इजाजत दिन्छ, सेक्युरिटी व्यवसाय गर्ने इजाजत लिएर त्यहाँबाट पनि चलाएको मैले यता कता देखेको थिएँ। त स्पष्ट नीति र गभर्मेन्टले सुरक्षा व्यवसायलाई व्यवस्थित गर्न ऐन गर्ने ऐन चाहिँ नबनाएको हुनाले यो चाहिँ छाडा रूपमा जसले तसले सुरक्षा विषयमा कुनै ज्ञानै नभएको एउटा पब्लिक, एउटा चाहिँ के अरे राजनीति गरेर हिँड्ने व्यक्ति अथवा कुनै एउटा कर्मचारी जसलाई चाहिँ what is security भन्ने कुरा थाहा छैन, उसले चाहिँ सुनेको भरमा एउटा सेक्युरिटी गार्डलाई चाहिँ पोसाक दिनुपर्छ र सलाम गर्नु सिकाउनुपर्छ भनेर चाहिँ पठाउने गरेको पाइयो। र यसमा चाहिँ मैले चाहिँ एउटा अध्यक्ष हिसाबले सबैलाई समेटेर एउटा चाहिँ स्तरीय सेक्युरिटी गार्ड दिनको लागि हामी सबै एकजुट भएर जनतालाई सेवा दिनु पर्यो भन्ने चाहिँ सोचले चाहिँ गर्नु खोज्दाखेरि, किनभने त्यो सोचको कमी भयो। सबै चाहिँ सेक्युरिटीसँग सम्बन्धित व्यक्तिहरूले नै यो पेसा सञ्चालन गरेको भए एउटा चाहिँ एकाग्रता गर्नु चाहिँ सजिलो हुन्थ्यो। विभिन्न किसिमको मनस्थिति भएका मान्छेले यो सञ्चालन गरेकोले त्यो मर्म, सेक्युरिटीको मर्म जुन हुन्छ त्यो बुझिदिएन।
यहाँलाई अलिक रोक्न चाहन्छु र यो जुन अनुभव नभएका व्यक्तिहरूले सञ्चालन गरेको भन्नुभयो, यो गृह मन्त्रालयले त्यसलाई एउटा के सिस्टम बनाएको छैन, यस्तो यस्तो व्यक्तिले मात्रै दर्ता गर्न पाउने भनेर?
छैन, छैन, त्यो चाहिँ जसले पनि खोलिरहेछन्, खोल्न पाउँछन्।
जसले पनि खोल्न पाउँछ, अहिले केही समय पहिला आएको थियो संसदमा चाहिँ यो निजी सुरक्षा कम्पनीलाई नियन्त्रण गर्नका लागि एउटा विधेयक चाहिँ त्यहाँ नियमकानुनी विधेयक बनाउने भनेर माननीय गृहमन्त्रीले संसदमा चाहिँ एउटा पेश गरेको भन्ने सुन्नमा आएको थियो। त्यसले अलिकति के विकास गर्यो कि के त्यो कहाँ के भयो?
होइन, त्यो विधेयकको ड्राफ्ट सम्बन्धमा यहाँ हामी पनि विराटनगरमा छलफल गऱ्यौँ, एउटा गोष्ठी नै भएको थियो। त्यो अति नै त्यो विधेयकमा जुन कुराहरू ल्याएको छ त्यो विधेयक पास भयो भने देशमा अवश्य नै सेक्युरिटी एउटा स्तरीय सेक्युरिटी कम्पनीहरू जन्मिनेछ यहाँ, र चाहिँ सेवामा चाहिँ यो चाहिँ एउटा सेवामूलक संस्था हो भन्ने एउटा आइडेन्टिटी पनि पाउनेछ, त्यसले अवश्य नै प्रभावकारी हुनेछ।
यहाँको डाटा अनुसार पूर्वमा कति सेक्युरिटी कम्पनीहरू चाहिँ सर्भिस दिइरहेका छन्? यहाँ त अध्यक्ष पनि हुनुभयो होइन, त्यति बेला केही रेकर्ड होला।
अहिले तत्काल यो पूर्व क्षेत्रको तीनटा अञ्चलमा करिब करिब एक्टिभली काम गरेको 50-60 को हाराहारीमा यहीँका लोकल सेक्युरिटीहरू त्यो सङ्ख्यामा काम गरिरहेछन् र काठमाडौँमा दर्ता भएर त्यहाँबाट गार्ड सप्लाई गरेका ठुला ठुला सेक्युरिटी कम्पनीहरू पनि 15वटा जतिको सङ्ख्यामा यहाँ छन्।
त्यति बेला पत्र पत्रिकामा पनि आइराखिन्थ्यो होइन, धेरैपल्ट बन्द हडताल, सुरक्षा गार्डहरूले पनि एकदम हडताल गरिरहेका, ड्रेस खोलिरहेका भनेर धेरैपल्ट आएको थियो। किन यो निजी सुरक्षा कम्पनीहरूले चाहिँ नेपाल सरकारले तोकेको वेतन नदिएर हो कि दिँदैनन् कि सबैले दिइरहेका छन्, के लाग्छ यसलाई?
होइन, यो चाहिँ के भएछ भने सरकारको कानुन एक अर्कोमा भाजिएको छ। जस्तो श्रम ऐन 2048 ले के भन्छ भने मासिक बेसमा चाहिँ कसैलाई काम लाउँदाखेरि महिनाको कम्तीमा 8,000 रुपियाँ दिनु पर्यो र डेली वेजेसमा काम गर्दाखेरि एक दिन काम लगाएको 8 घन्टाको 318 दिनु पर्यो भनेर सरकारले तोकेको छ। अब एकातिर यो छ भने अर्कोतिर के छ, कसैले पनि टेन्डर गर्दाखेरि गभर्मेन्ट अथवा सङ्घ संस्था अथवा कुनै पनि उसले टेन्डर गर्दाखेरि सरकारी अड्डामा बोलपत्र से कम न्यूनतम मूल्यलाई चाहिँ स्वीकृति दिएर सरकारलाई फाइदा हुने किसिमले चाहिँ टेन्डर स्वीकृति गर्नु भनेको छ। अब सरकारले तोकेको छ 8,000 टेन्डर हाल्नेले 7,000मा सप्लाई गर्छु गार्ड भनेर हालिदिन्छ। अब यहीँ फेरि अर्को के छ, कालो बजार तथा केही अन्य सामाजिक सुधार ऐन 2033 ले के भन्छ भने 20% सम्म मुनाफा राखेर काम गर्नु पाउँछ। मैले कुनै यो घडी 800मा किने भने अब त्यसमा 20% नाफा खाएर मैले कतिमा 600मा बेच्नु, के अरे 1000मा बेच्नु पाएँ मैले, होइन? 1000सम्म बेच्दाखेरि म लिगल हुन्छु। जस्तो 700मा मैले टेन्डर लिएँ भने गार्डलाई मैले 600 रुपियाँ दिएर मैले काम लाउनु पाएँ, कानुन 6000 रुपियाँ दिएर काम लाउनु पाएँ लिगल्ली।
6000।
अब यतातिर 8000 नदिएकोमा चाहिँ गार्डहरूले चाहिँ हामीलाई तलब कम भयो भन्छ, उतातिर ठेक्का दिने मान्छे ठेक्का लाउने जस्तो यहीँ म दूरसञ्चार को नेपाल विद्युत प्राधिकरणको यो क्षेत्रको अहिले पनि टेन्डर 8000 छैन, त्योभन्दा मुनि नै छ। अब उनीहरू आफूलाई भन्छ हामी लिगल छन्, हामीले करार यो ठेक्का पट्टाको ऐन अनुसार होइन हामीले एकदम लिगल्ली टेन्डर गरेको छौँ भन्छन्। यतातिर सेक्युरिटी व्यवसाय पनि के भन्छ, मैले त कानुन बमोजिम कानुनमा 20% भनेछ, म त 5% नाफा लिएर गार्डलाई तलब दिइरहेको छु, म लिगल छु भन्छ। त्यसैले यो एक आपसमा कानुनै बाजेको छ।
यो निजी कम्पनीहरूले, निजी सुरक्षा यो के अरे उद्योगीहरूले जुन निजी सुरक्षा गार्ड राख्दछन्, त्यसबाट जो जोखिम हुन्छ, यदि सेक्युरिटी गार्ड खटेका बेलामा कुनै घटना हुन्छ, त्यसको जिम्मेवारी कसले लिन्छ?
यो चाहिँ के हो भने वास्तवमा त्यो उद्योगपति अथवा जसले सुरक्षा गार्डलाई प्रयोग गर्छ, जसले किन्छ, जसले उपयोगमा लिएको हुन्छ, त्यो उसले त्यसको लागि लस एन्ड ड्यामेजको आपूर्तिको लागि छुट्टै व्यवस्था छ, उसले चाहिँ इन्सुरेन्स गर्नुपर्छ त्यस्तोहरू।
त्यो सप्लायरले
सब होइन, क्रेता जो सेक्युरिटी गार्डलाई जसले लिन्छ, जसले हायर गर्छ, उसले त त्यो रुन्नको लागि लिएको हो, हेर्नको लागि लिएको हो। उसको चाहिँ सेक्युरिटी गार्डले त एउटा जुन चाहिँ ल्याप्सेस हुन्छ, ग्याप छ, त्यसलाई रिकभर गरिदिने मात्र हो उसले, ऊ त्यसको फुल ग्यारेन्टी होइन। जस्तो ब्याङ्कमा सुरक्षा गार्ड बसेको छ, यहाँ ताला कसैले नफुटाओस्, चाबी मिलाएर सेफ नखोलोस् भनेर सेक्युरिटी गार्ड बसेको छ, डाका आउँछ, गार्डलाई नै गोली हानेर फुटाएर लान्छ, त्यसको जिम्मेवारी त गार्डले लिने त कुरा आएन। अपूरणीय क्षति त्यो गार्ड त रिकभर हुन्न, त्यो जो त्यो ब्याङ्कले त त्यो फेरि अर्को जिउँदो गार्ड ल्याएर त राख्नु सक्दैन। उसले एउटा न्यूनतम एक रातमा उसले कति पाउँछ, 300 रुपियाँ ज्यालाको लागि उसले आफ्नो ज्यान जोखिममा राखेर बसिरहेछ भने त्यो अवस्थामा त्यही गार्डलाई चाहिँ फेरि आर्थिक परिपूर्तिको साधन बनाउनु त भएन, त्यो त एकदम मिल्दैन। त्यस कारण त्यस्तो चिजहरू जो चाहिँ लस हुन्छ सुरक्षा गर्दा गर्दै होइन, कहिले बिजुली करेन्ट लागेर आगो लाग्ला, कहिले चोरी होला, एउटा गार्डले कतिसम्म हेर्नु सक्छ होइन। त्यस्तो अवस्थामा त्यस्तो जोखिमपूर्ण चिजहरूको त्यस्तो व्यक्तिले इन्सुरेन्स गरेको हुनु पर्यो।
होइन, एउटा छलफल गरिहालौँ। एकजना सेक्युरिटी गार्ड बिचरा 8,000 भन्नुभयो यहाँले होइन, 8,000 8200 8500 रुपियाँ पारिश्रमिक लिएर चाहिँ खर्च, लाइन गयो, लाइन गएका बेलामा चाहिँ त्यति बेलै कसैले आएर अब 8 घन्टा 9 घन्टा रातभरि ड्युटी गर्दाखेरि कसैलाई त यसो आँखा त झिम्काउँछ। त्यस्तो अवस्थामा कुनै एउटा मोटर भयो, एउटा केही पनि चिज चोरी भयो, मालिकले जो जुन कम्पनी उद्योगपति हो त्यसले यहाँलाई क्लेम गर्छ?
अहिले चाहिँ यो चाहिँ यस्तो किसिमको चाहिँ प्रथाहरू बढ्दै गएको छ, तर यो सिस्टममा यो चाहिँ हुनुपर्ने होइन।
हजुर,
अब के हुन्छ, कुनै कुनै गार्डले वास्तवमै धेरै नै लापरवाही गर्यो भने उसलाई चाहिँ एउटा अरूलाई पनि लेसन होस् भन्नको लागि उसलाई एक दिनको तलब जरिमाना गर्ने र आज राति के भयो त चेकिङ आउँदा त्यो गार्ड सुतेछ, सुत्यो, पम्प चोरी भयो अथवा कुनै सामान्य चिजहरू चोरी भयो भने त्यसलाई अब त्यो कामबाट उसलाई वञ्चित गर्ने, उसलाई त्यहाँ काम नदिने, अथवा त्यो रात उसले ड्युटी राम्रो गरेन त्यसलाई एक दिनको पैसा पनिसमेन्ट गर्नेसम्म उपयुक्त होला, तर त्यसलाई त्यो सामानकै पैसा तिराउने त्यो चाहिँ उचित इन्साफ हुँदैन। र
होइन, कति ठाउँमा हामी देखिरहेका छौँ होइन, हामी सुनिरहेका छौँ, एकजना एउटा उद्योगपतिले मेरो सुरक्षार्थ चाहिँ तैँले यतिजना गार्ड खटाइदिए भनेर पठाउँछ, अनि तपाईँहरू जो सप्लायर हो तपाईँहरूले चाहिँ मान्छे खटाउनुहुन्छ, त्यति बेला चोरी भयो भने त त्यो चोरी हुन्छ, चोरी हुँदाखेरि तिर्छ सेक्युरिटी कम्पनीले भनेर न सेक्युरिटी कम्पनीहरूले त उनीहरूकै पहिले गार्ड थिए। अहिले पनि हामी हेरिन्छ 10-15 वर्षसम्म त सेक्युरिटी कतिवटा उद्योगपतिले आफ्नै सुरक्षाकर्मी राखेका थिए होइन, उनीहरूले आफ्नै ड्रेस लगाएर। अब यो सबै चाहिँ क्लेम गर्न पाइन्छ र उनीहरूलाई जिम्मा लगाउन पाइन्छ भनेर उनीहरूले गरेको होइन र?
होइन होइन, यो होइन। यो 2048 सालभन्दा पहिले तपाईँले नेपालमा सुरक्षा गार्ड अहिले जुन छ त्यो तपाईँले नगन्य रूपमा छ, यस्तो व्यवस्थित रूपमा सुरक्षा गार्डहरू थिएन त्यति बेला। जब श्रम ऐन बन्यो, श्रम ऐन बनेपछि यहाँ टेक्निकल्ली के भयो त गार्डले गार्डको जस्तो काम गरेन, किनभने अब श्रम ऐन लागू भएपछि थायी अस्थायीको कुरा आयो, थायी हुने बित्तिकै उसलाई विभिन्न सुविधाहरू दिनुपर्ने, त्यसले गर्दाखेरि वर्कलोड बढ्यो। अर्को कुरो के हो भने मलाई त निकाल्दैन, म त थायी भइसकेँ भनेपछि सेक्युरिटी गार्ड पनि नेग्लिजेन्स गर्न थाल्यो। मालिक म्यानेजर आइरहेछ, खैनी बनाएर बस्ने, चुरोट खाएर बस्ने, अनडिसिप्लिन बिहेभियरहरू गर्ने, र सेक्युरिटीको वास्तवमा कामै गर्नु छाड्यो। अनि व्यक्ति संस्थाहरूले के गर्नु थाल्यो भने होइन, हामी जस्तो एउटा चाहिँ व्यवस्थित संस्थाहरूसँग हायर गरेर सेक्युरिटी लिने, त्यो चाहिँ काम चाहिँ राम्रो होस् भनेर लिएको थियो।
हिसाबले यहाँलाई मैले केही छिन रोक्न चाहन्छु। हाम्रो पालो छ व्यापारिक विश्रामको, व्यापारिक विश्रामपछि फेरि बाँकी कुराकानी गर्छौँ।
हस्।
दर्शकहरू, हामी सदाले कुराकानी गर्दै हुनुहुन्छ सुरक्षा व्यवसाय सङ्घका निवर्तमान अध्यक्ष तथा पूर्व प्रहरी नायब उपरीक्षक डीएसपी रामकुमार श्रेष्ठ। हामी उहाँसँग गरेका कुराकानीहरूलाई व्यापारिक विश्रामपछि यहाँलाई देखाउनेछौँ। एरिना टेलिभिजन हेर्दै रहनुहोला। व्यापारिक विश्रामपछि कार्यक्रम उद्योगमा यहाँलाई स्वागत छ। अब गरेका कुराकानीहरूलाई फेरि निरन्तरता दिँदैछु। हामीसँग कुराकानी गर्दै हुनुहुन्छ प्रहरी नायब उपरीक्षक, पूर्व प्रहरी नायब उपरीक्षक रामकुमार श्रेष्ठ।
जे साहब, यहाँलाई कार्यक्रममा फेरि स्वागत छ। हामी कुराकानी गर्दैछौँ गार्डहरूको एउटा जोखिमको बारेमा। यहाँ त विदेशमा पनि जानुभयो होइन, विदेशको विभिन्न देशमा बसेर निजी सुरक्षा क्षेत्रमा पनि यहाँले स्टडी गर्नुभएको छ। यो गार्डहरूको क्षतिपूर्ति भराउने सिस्टम विदेशमा र यहाँ के कस्तो पाउनु भएको छ?
विदेशमा चाहिँ यो प्रश्नै आउँदैन। गार्डलाई चाहिँ एउटा सम्मानित रूपमा हेरेको हुन्छ। कहीँ चोरी भयो, केही ड्यामेज भयो भने त्यसलाई राम्रो विटनेसको रूपमा प्रहरी भन्दा पनि उसलाई इम्पोर्टेन्स दिन्छ। जस्तो कुनै यो फ्याक्ट्रीमा अथवा यो अफिसमा कुनै चोरी भयो, हानि नोक्सानी भयो भने इन्सुरेन्स गरेर इन्सुरेन्स कम्पनी सबैभन्दा पहिले आएर त्यो सेक्युरिटी गार्ड को छ, सेक्युरिटी गार्ड कम्पनी कसको छ, त्यो गार्डलाई चाहिँ त्यो घटनाको विषयमा उसको चाहिँ बयान चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जसरी यहाँ चाहिँ कुनै चोरी भयो भने इन्सुरेन्सको भरिभराउको लागि प्रहरी रिपोर्ट माग्छ इन्सुरेन्सले, त्यहाँ चाहिँ इन्सुरेन्स कम्पनीले सेक्युरिटी गार्डको रिपोर्ट लिन्छ। सेक्युरिटी गार्डको रिपोर्टको आधारमा यो घटनाको विषयमा उनीहरूले एनालाइसिस गर्छ।
हेर्नुहोस्, ड्युटी खटिएका ठाउँमा सम्पूर्ण निजामती कर्मचारी केही भए पनि उनीहरूलाई चाहिँ राम्रो व्यवस्था छ, सेना प्रहरीलाई पनि राम्रो व्यवस्था छ। अब पार्टीकै लागि पनि अहोरात्र खटेका कार्यकर्ताहरू केही भइहाल्यो भने उनीहरूलाई शहीद घोषणा गर्ने कार्यक्रम त्यस्तो राखेको पाइन्छ होइन। एकजना सेक्युरिटी गार्ड जसले 318 320 रुपियाँका लागि रातभरि खर्च, 8 घन्टा खर्च, 15 मिनट पहिला चाहिँ यसो झिमिक्क होला, उसको ज्यानको कुनै सुरक्षा छैन। नेपालमा चाहिँ तिनीहरूको जुन जीवनको लागि चाहिँ के ग्यारेन्टी गरेका छन् त उद्योगपति र यहाँहरू सबै मिलेर?
हो, यो चाहिँ बहुत महत्त्वपूर्ण विषय हो। अघि मैले सुरुमै भने यसलाई व्यवस्थित गर्ने ऐनको एकदमै जरुरी छ। अहिले पनि नेपालमा केही उच्च स्तरको सेक्युरिटी कम्पनीहरूले सेक्युरिटी गार्डहरूलाई केही अलिकति राहतको व्यवस्था गर्ने प्रयास गरेको छ। जस्तो राष्ट्रिय स्तरको सेक्युरिटी कम्पनी जस्तो कि G4S international flag भएको, जस्तो गरुड सेक्युरिटी भनौँ, काठमाडौँ सेक्युरिटी भनौँ, यिनीहरू धेरै पुरानो सेक्युरिटी छन्। यिनीहरूले चाहिँ सेक्युरिटी गार्डलाई एउटा केही कुरा दिन खोजेको छ, जस्तो लाइफ इन्सुरेन्स भनौँ अथवा सञ्चय कोषको व्यवस्था भनौँ, उनीहरूको बालबच्चाको लागि केही न्यूनतम, हुन त 2000 रुपियाँ दियो वर्षको भने त्यो त केही पनि होइन, र पनि 2000 दिनु पनि त अरूले दिएको छैन भने त्यो पनि इम्पोर्टेन्ट हो। त्यो कुरा गरेको छ, केही गर्ने कोसिस गरेको छ। ऐनमा व्यवस्था गार्डको लागि यो गर्नै पर्छ भन्ने नभए तापनि उनीहरूले आफ्नै किसिमले चाहिँ त्यो म्यानेज गरेको छ। र पूर्वमा पनि केही सेक्युरिटी कम्पनी भनौँ, अब जस्तो सुदर्शनै सेक्युरिटीको कुरा गरौँ, सुदर्शन सेक्युरिटीले गार्डको लाइफ इन्सुरेन्स अलिकति भए पनि सञ्चय कोष, कमसेकम 5-7 वर्ष गार्डमा काम गरेपछि 15-20 हजार गोजीमा उसको हुन्छ घर जाँदाखेरि यसो।
विराट गोर्खाको चाहिँ के छ?
मेरो पनि सेम टु सेम सुदर्शनको र मेरो गार्डहरू स्टाफहरूको 1.5 लाखको इन्सुरेन्स, एक्सिडेन्टल इन्सुरेन्स गरिदिएको छु र गार्डहरूको 1 लाखको इन्सुरेन्स, त्यस्तै किसिमले उनीहरूको अब न्यूनतम एउटा चाहिँ कोष कट्टा गरेर त्यसमा 50% पैसा थपिदिने यो सबै व्यवस्था गरेको छु। तर यसलाई चाहिँ एउटा अझै सुविधा सम्पन्न व्यवस्थित बनाउनु चाहिँ हामीले सकेको छैनौँ। किनभने मैले अघि नै भने हाम्रो क्रेताहरू, यी सुरक्षा गार्ड उपयोग गर्ने व्यक्तिहरू, उनीहरूले खालि सस्तोको पछाडि मात्र लागेका छन्। उसको आफ्नो कम्पनीमा, आफ्नो घरमा, आफ्नो फ्याक्ट्रीमा काम गर्ने मान्छेले के सुविधा पाछ, कस्तो छ, यिनीहरूले खान पाछ कि छैनन्, ठेकेदारले चाहिँ हामीसँग पैसा लिएर यसलाई चाहिँ खालि एउटा चाहिँ दाल भात मात्र खुवाएर राखेको छ कि सरकारले तोकेको एउटा मुनाफाको हदभन्दा बेसी नै मुनाफा खाएर चाहिँ मुनाफाखोरी गरेको छ कि, यी सब कुरा हेरेको देखिँदैन। केही उद्योगपतिहरूले चाहिँ हेरेछ, सस्तो गार्ड दिँदा पनि उनीहरूले लिँदैन।
होइन, यहाँ अहिले भन्नु त होइन, अब यहाँ G4S भयो, गरुड भयो, जो काठमाडौँ सेक्युरिटी, काठमाडौँबाट जो खटिएका उहाँबाट सञ्चालित भएका बहुत सेक्युरिटीहरू छन्। अनि उद्योगपतिहरूले उनीहरूले चाहिँ भनेको रेटमा एग्रिमेन्ट गर्न सक्ने, यहाँ नयाँ जुन सेक्युरिटी कम्पनीहरू छन् उनीहरूलाई चाहिँ एकदम घटाघटमा दिने, त्यही भएर पो उनीहरूले भनेको दिन नसकेका त होइन?
उहाँहरूले त्यो स्तरीय कम्पनीहरूले बहुत कम उद्योगहरूमा प्रतिष्ठानहरूमा सुरक्षा गार्डहरू दिएका छन्। मैले अघि नै भने गार्डको स्तरमा उहाँहरूको सेक्युरिटीहरू प्राय अन्तर्राष्ट्रिय एम्बेसीहरू, 5 स्टार होटलहरू, युनाइटेड नेसनको ब्रान्चहरू, यस्तोहरूमा उहाँहरूले चाहिँ सेक्युरिटी गार्ड दिएको मैले पाएको छु। किनभने त्यो संस्थाहरू यस्तो संस्था हो जसले चाहिँ सेक्युरिटी गार्डको चाहिँ क्वालिटी स्तर होइन, त्यसको ट्रेनिङको पर्फर्मेन्सहरू यी सबै हेरेर चाहिँ गार्ड लिन्छन्। अब उद्योग धन्दा यहाँको अधिकांश उद्योग धन्दाले के गर्छन्, गार्डको स्तर, गार्डको क्वालिटी भन्दाखेरि पनि कसले सस्तोमा गार्ड दिन्छ। जस्तो अहिले बजारमा तपाईँ जानुहोस्, कुल्ली खोज्न जानुहोस्, तपाईँ 400 दिँदाखेरि काम गर्ने कुल्ली पाउँदैन, होइन? त्यसमा पनि दिउँसो खाना खानलाई 2 घन्टा उसले लिन्छ। तर सेक्युरिटी गार्डलाई उद्योगहरूमा दिनको 300 को एभरेजमा पाउने गरी पनि गार्ड लिनलाई मान्छे चाहँदैन, अझै सस्तो खोज्छन्। अनि गार्डलाई कसरी सुविधा पाउन सक्छ?
यो त तपाईँहरू जस्तै सेक्युरिटी कम्पनीको कारणले भएको नि त। अब एउटाले 12,000 लिइरहेको छ भने अर्को कम्पनी गएर म 11मा दिन्छु, 10मा दिन्छु भन्छ, त्यो उद्योगपतिको त यसमा गल्ती होइन नि।
हो, त्यही त, यो ऐनकै कमी हो। सेक्युरिटी व्यवसाय गर्न व्यवस्थित गर्ने ऐन एउटा बन्यो भने त्यसले चाहिँ सेक्युरिटी गार्डको लागि यो मापदण्ड चाहिँ हुनुपर्छ। सेक्युरिटी गार्डमा जागिर खानको लागि उसलाई पनि अलिकति जिम्मेवार बनाउनु पर्यो, सेक्युरिटी गार्डलाई पनि। जस्तो प्रहरीमा भर्ना भएपछि 5 वर्षसम्म जागिर खानु पर्यो, उसले 5 वर्ष नभए छोड्नु पाउँदैन। तर सेक्युरिटी गार्डमा आज सुदर्शन सेक्युरिटीमा आएर म जागिर खान्छु भनेर आउँछ र 7 दिन तालिम गर्छ, अनि 8औं दिन होइन म त खान्न भन्छ, घर जान्छ। खै त जिम्मेवारी?
उनीहरूको पनि लगानी भइसकेको हुन्छ, त्यो
लगानी भएको हुन्छ, उसलाई त्यत्रो तालिम दिनु, सिकाउनु, फ्याक्ट्रीसम्म पुर्याउनु, ल्याउनु, समयको बर्बाद। अब उसलाई पनि अलिकति जिम्मेवारी बनाउनु पर्यो, जिम्मेवारी भए अनुसार सुविधा पनि दिनुपर्छ।
यहाँहरू जो यस्तो निजी क्षेत्रबाट यत्रो ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू सप्लाई गरिराख्नु भएको छ होइन, आफू चाहिँ सुरक्षित हुनुहुन्छ?
अब यो त मैले अघि नै भने, अब जोखिम अनुसार त आफूलाई सुरक्षितै महसुस गरेको छु।
यो यहाँ त फौजी ब्याकग्राउन्ड भएको हुनाले आफूले यी सबै सेक्युरिटी कम्पनीहरू सुरक्षित छन्। यसको मतलब के भने उनीहरूको मातहतमा काम गर्ने सुरक्षाकर्मीहरू सबै उनीहरूसँग खुसी छन्, खुसी हुनुपर्छ।
होइन होइन, छैन छैन। यो के हो भने एउटा अहिले चाहिँ भनौँ न, हाम्रो मैले यहाँ देखेकोमा चाहिँ कतै केही काम पाएन भने सेक्युरिटी गार्डमा चाहिँ काम पाइन्छ भन्ने कन्सेप्ट जस्तो भइसकेको छ है। एउटा विद्यार्थी पहाडबाट यहाँ पढ्न आउँछ अनि मर्निङ कलेज जान्छ, अनि दिउँसो चाहिँ सेक्युरिटी गार्डको काम पाइन्छ कि राति चाहिँ काम पाइन्छ कि, टाइम पास, बिचमा फुर्सद भयो नि त, यस्तो किसिमको कन्सेप्ट आइसकेको छ। अनि त्यहाँबाट सेक्युरिटी गार्डको स्तर कसरी बढ्छ? त्यो त एउटा टाइम पास मात्र भयो। अनि सस्तोमा पनि काम गर्ने भए तिनीहरूले, पुरा ट्रेनिङ पनि नगर्ने भए।
अब हामी एउटा पोइन्टमा जाउँ। यो व्यवस्थित गर्नलाई लागि सुरक्षा कम्पनी, सुरक्षा गार्ड र यो उद्योगपतिहरू, यी तिनैजनाको राम्रो हुनका लागि उद्योगपतिले के गर्दै हुन्थ्यो, दुई तिनवटा पोइन्टमा भनिदिनुहोस् न।
सबैभन्दा मेन कुरा चाहिँ जो उद्योगपति मात्र नभएर जोसुकैले पनि
पोइन्टमा उद्योगपतिले गर्नुपर्ने केही कुरा भनिदिनुहोस्, त्यसपछि तपाईँहरूले जो सञ्चालक हुनुहुन्छ यहाँले गर्ने काम कुरा गरौँ, अनिखेर सुरक्षा गार्डले के गर्यो भने चाहिँ एकदम अलिक यो व्यवस्थित हुन्छ
उद्योगपतिहरूले के हुनु पर्यो भने मलाई सप्लाई गर्ने गार्डहरू कति उमेरको छ, यो उद्योगमा काम गर्न, ड्युटी गर्न योग्य छ कि छैन, यसले के तालिम गरेको छ, त्यो उसले गार्ड पर्चेस गर्दाखेरि त्यो क्राइटेरिया भएको मान्छे मात्र लिन्छु र यस्तो स्तरको मान्छे दिए बापत म यति दिन्छु भन्ने चाहिँ हुनु पर्यो।
उद्योगपतिले। अनि यहाँ सञ्चालकहरूका तर्फबाट
सञ्चालकले पनि गार्डको एउटा क्राइटेरिया बनाउनु पर्यो, होइन? यति उमेरकोदेखि यति उमेरको मान्छे, यति वेट भएको, हेल्दी अथवा एक्स कुनै पनि उसमा अनुभव हासिल गरेको, त्यस्तो क्राइटेरिया भित्रको मान्छेलाई मात्र सप्लाई गर्नु पर्यो कि जसलाई पाए त्यसलाई गार्ड बनाउँदै पठाउनु भएन।
यहाँले त यो लास्टको त एन्सर यसैमा दिइहाल्नुभयो। अब अहिले त के छ भने सबैभन्दा हल्का, भारी बोक्नु पनि नपर्ने, केही लगानी पनि गर्नु नपर्ने, एकदम सेक्युरिटी कम्पनीलाई चाहिँ धेरै आम जनताले हेरिरहेका छन्। यसमा यदि क्राइटेरिया भइदियो भने त धेरै व्यक्ति बेरोजगार हुँदैनन्।
हुँदैन। कामको नेपालमा अहिले पनि कति फ्याक्ट्रीहरू काम गर्ने श्रमिक नपाएर 50% 60%मा चलिरहेछ।
उद्योगपतिका कुरा ती भए, सञ्चालकहरूका कुरा ती भए र मजदुर अथवा सेक्युरिटी गार्डहरूका कुराकानी यी भए। सरकारले चाहिँ के गर्यो भने यो तिनवटा विस्थापित पनि नहुने र एक आपसमा सबैजनालाई राम्रो हुने नीतिका लागि सरकारले के गरे हुन्थ्यो, यहाँलाई के लाग्छ?
मेन यसमा चाहिँ के भने सरकारले पनि उचित किसिमको श्रमिकलाई पेट भर्ने किसिमको ज्याला चाहिँ तोकिदिनु पर्यो र त्यो ज्यालाभित्र चाहिँ रहेर उद्योगपतिले काम लगाउनु पर्यो। त्यसपछि यो व्यवस्थित अटोमेटिकल्ली भइहाल्छ।
मैले यो प्रश्न एक दुईजना उद्योगपतिहरूलाई सोधेको थिएँ, तपाईँहरू एकजना अहोरात्र खट्ने, तपाईँको सुरक्षाका लागि खट्ने सुरक्षा गार्डलाई किन सरकारले तोकेको वेतन दिनुहुन्न भनेर सोधेको थिएँ। उहाँले भन्नुहुन्थ्यो हामी त दिन्छौँ, ठेकाले कति दिन्छ हामीलाई थाहा छैन, हामी त दिएका छौँ भनेर जवाफ दिनुभएको थियो।
होइन, यसमा चाहिँ उहाँहरूको पनि मिस्टेक हो। आफ्नो फ्याक्ट्रीमा काम गर्ने भनेपछि ठेक्कामै आएको भए पनि त्यो प्रतिष्ठानको मेम्बर हो नि त, होइन? त्यसको लागि उहाँहरू पनि केही हदमा जिम्मेवारी छ नि त। मेरोमा काम गर्ने मान्छेले पेटभरि खान पाउँछ कि पाउँदैन, ठेकदारले कानुनले तोकेको भन्दा बढी उ गरेर चिटिङ गरेको छ कि होइन, मलाई चाहिँ यस्तो स्तरको मान्छे दिन्छु भनेर घटिया मान्छे दिएको छ कि, उहाँले पनि हेर्नुपर्छ त्यो कुरा। अलिक सचेत हुनु पर्यो। सचेत भइदियो भने स्तर त बढिहाल्छ।
रामकुमार सर, यो धेरै ठाउँमा मैले मान्छेलाई प्रश्न गर्ने गरेको छु र यो शब्द नजानेको कि मैले अर्थ नजानेको मलाई एउटा कन्फ्युजन छ। मजदुर साथीहरूलाई ल्याएर कुराकानी गर्दाखेरि उहाँहरूले भन्छ हामी सेक्युरिटी गार्ड त मजदुर हौँ भनेर, तपाईँले भन्नुहुन्छ हामी सुरक्षाकर्मी हुन्, हामीले खटाएका सुरक्षाकर्मी हुन् भनेर। तिनीहरू मजदुर हुन् कि सुरक्षाकर्मी?
यो दुईटा, यो चाहिँ के हो भने सेक्युरिटी गार्ड चाहिँ एउटा कम्प्लिटली फौजी प्याटर्नको काम गर्ने एउटा चाहिँ व्यक्ति हो र यिनीहरूले श्रम गर्दैन, श्रमिकको परिभाषाभित्र पर्दैन। यो चाहिँ फौजी टाइपको उसमा पर्छ।
उनीहरूको रोजीरोटीको चाहिँ ग्यारेन्टी भएन नि त। फ्याक्ट्रीमा काम गर्ने मजदुरको पनि कति दिन पुगेपछि स्थायी उसले पाउने सेवा सुविधा पाउँछ। यता आर्मी प्रहरीहरू पनि होइनन्, यहाँ सुरक्षाकर्मीहरू चाहिँ एकदम फौजी हुन् भन्ने, तर उनी दिनको 300 पनि परेन अनि कतै पनि उनीहरूको ग्यारेन्टी चाहिँ भएन नि त।
होइन, यसको चाहिँ वर्ल्ड वाइडमा हेर्नु, जस्तो ब्रिटिस सेनाबाट रिटायर हुन्छ, सिङ्गापुर पुलिसबाट रिटायर हुन्छ, अनि उनीहरू कहाँ काम गर्न जान्छ भन्दा ब्रुनाई पुलिस, ब्रुनाई सुल्तानको चाहिँ सेक्युरिटीमा, हङकङको कुनै प्रतिष्ठानको सेक्युरिटीमा, कहीँ राजकुमारको सेक्युरिटीमा। किन भन्दाखेरि यो एउटा सर्टेन एज पार गरिसकेको मान्छे जसले चाहिँ जीवनमा सुरक्षा विषयको धेरै कुरा ज्ञान हासिल गरेको छ भनेर त्यसलाई चाहिँ विश्वास गरेर सेक्युरिटीको काममा लिने हो। त्यसकारण डबल रिटायरमेन्ट भन्ने हुन्न। उसको उमेर कति हुन्छ त काम गर्ने उमेर? ब्रिटिस सेनामा 13 वर्ष काम गर्यो भने प्रमोसन नभएपछि ऊ रिटायर हुन्छ, एक त प्रमोसन पाएपछि 1-2 वर्ष थपिन्छ। त्यस्तै नेपाल प्रहरीमा अब अहिले त प्रहरी ऐनले के भन्छ भने मैले जागिर खाउन्जेलसम्म 16 वर्ष काम गरेपछि ऊ रिटायर हुन्थ्यो। 20 वर्षको उमेरमा जागिर खायो, 20 र 16 36 वर्षमा त्यो सिपाही के भयो त रिटायर भयो। अब उसँग कति उमेर छ त काम गर्ने उमेर भन्दाखेरि 12-14 वर्ष भयो। त्यो 12-14 वर्षको उमेरलाई चाहिँ एउटा फेरि व्यवसाय गर्छु भनेर गर्ने त्यो कन्सेप्टमा चाहिँ सेक्युरिटी गार्डहरू लिएको हो। तर अहिले चाहिँ के हो भने राज्यको व्यवस्था कानुन सबै उसले गर्दाखेरि यो चाहिँ सजिलो व्यवसाय भएकोले मान्छे पेसा गर्नेले पनि यसमा यो पेसा थाले र काम गर्न बेरोजगारहरूले पनि यसैमा छिरेर काम गर्न थाले। एक्चुअलमा चाहिँ यसको कन्सेप्ट चाहिँ त्यो हो।
यो सुरक्षाकर्मी अथवा निजी सुरक्षा गार्डहरू छन् होइन, यिनीहरूलाई नोकरी पाउन चाहिँ सजिलो हो, तर नोकरीको ग्यारेन्टी किन भएन? मानिलिउँ आर्मी प्रहरीबाट रिटायर भएर आएका व्यक्तिहरू त यता पेन्सन पनि पाउँछन्, बेग्लै कुरा हो। एउटा म यहाँलाई उदाहरण दिन्छु, 22-23 वर्षको उमेरको व्यक्ति एउटा कुनै पनि सेक्युरिटी कम्पनीमा काम गर्न आउँछ, त्यसले 15 वर्ष काम गर्ला, 16 वर्ष काम गर्ला, निक्लेर जाने बेला त त्यसको केही पनि भएन नि। एउटा हप्ताभरि काम गर्ने मजदुरले पनि हप्तामा एक दिन छुट्टी पाउँछ। यो त अहोरात्र रात दिन कहिले भन्नु नपाइकन खट्छ र पनि त्यसको चाहिँ आफ्टर यो चाहिँ यो नोकरीमा त उसले त केही पनि पाएन।
होइन, करारमा चाहिँ यस्तै हुन्छ, वर्ल्ड वाइडै यस्तै हुन्छ। जस्तो नेपालबाट लाखौँको सङ्ख्यामा प्रत्येक वर्ष विदेश वैदेशिक रोजगारमा जान्छन्, सेक्युरिटी गार्डमै जानेहरू जेनरली 2 वर्षको कन्ट्र्याक्टमा जान्छन्, 2 वर्ष कन्ट्र्याक्ट सक्यो गयो। सेक्युरिटी गार्डको जागिर पनि कस्तो हो भने यहाँ अब इटहरीमा स्टेडियम बन्दैछ, त्यसको टार्गेट कति भन्दा 3 वर्ष, 3 वर्षमा स्टेडियम बन्ने भयो। अब स्टेडियमको ठेकेदारलाई सेक्युरिटी गार्ड कतिजना चाहियो? 20 जना। उसले त्यो 20 जना मान्छेलाई 3 वर्षको कन्ट्र्याक्टमा उसले लिएको हुन्छ। 3 वर्षको कन्ट्र्याक्ट सकेपछि त ऊ आफै नै बेरोजगार भएको, त गार्डको पनि बेरोजगारी भयो।
अन्त भए त सप्लाई गर्छ,
अन्त भए सप्लाई गर्छ, किनभने यसको संरचना यसको बनावटै त्यसरी बनेछ। यसको लागि चाहिँ त्यो गार्डले त्यहाँ काम गर्दाखेरि आफ्नो श्रमको उचित मूल्य लिने कोसिस गर्नु पर्यो। जसरी ठेक्का गर्दाखेरि म यति लाखमा पाएँ भने यो काम गर्छु, नभए गर्दिनँ भनेको हुन्छ, त्यस्तै सेक्युरिटी गार्डले पनि एउटा उचित मूल्य पाउनु पर्यो, आफ्नो श्रमको मूल्य, त्यो अनुसार चाहिँ उसले काम गर्नु पर्यो।
यो कार्यक्रम यहाँका पनि यहाँको मातहतमा काम गर्ने धेरैजना सुरक्षाकर्मीहरू, सेक्युरिटी गार्डहरूले पनि हेरिरहेको हुन सकिन्छ होइन। उहाँहरूलाई चाहिँ एउटा विराट गोर्खा सेक्युरिटी सर्भिसको सञ्चालक तथा पूर्व रिटायर्ड डिएसपीका हैसियतले यहाँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्छु, यो सेक्युरिटी व्यवसाय भनेको कम्प्लिटली सेवा गर्ने व्यवसाय हो। जस्तो प्रहरीले के गरेको हुन्छ, सत्य सेवा सुरक्षण, सधैँ सत्यको फेभर गर्ने, कसरी गर्ने अनि सत्य सेवा, सत्यको फेभर गरेर जनताको सेवा गर्ने। त्यो सेवा चाहिँ केमा हुनु पर्यो भने सुरक्षाको गर्ने किसिमले सेवा गर्ने। अब यो चाहिँ सुरक्षा गार्ड पनि सेवा हो। सुरक्षा गार्डले चाहिँ जनताको सेवा गर्ने, कसरी गर्ने भन्दाखेरि जनताको जनधनको चाहिँ उसको सुरक्षा गरेर सेवा गर्ने हो। त्यसकारण मेरो गार्ड साथीहरूलाई पनि म के भन्छु, मैले ट्रेनिङमा पनि उहाँहरूलाई भनेको छु, आफूले जुन ठाउँमा खटिन्छ आफ्नो भित्र चित्तदेखि नै त्यो ठाउँमा लोयल भएर इमान्दारितापूर्वक देखाएर उसलाई काम गर्नु छैन भने जाँदै नजाने, त्यहाँ जहाँ गइएको छ भने पूर्ण जस्तो एउटा स्वामी भक्त डग हुन्छ त्यस्तै गरी सुरक्षा गार्ड पनि त्यो ठाउँमा जहाँ ऊ खटिन्छ एकदमै इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी निभाउनु पर्छ र निभाउने छ भन्ने मलाई विश्वास पनि छ। र म मेरो साथीहरूलाई त्यही भन्छु, जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ इमान्दारीपूर्वक त्यो मालिकको त्यो सुरक्षा तपाईँलाई इम्प्लोइमेन्ट दिने मालिकको तपाईँ वाह वाह भएर बस्नुहोस्।
त्यसो हो भने यहाँको पनि रोजीरोटी सुरक्षित हो र सुरक्षा सप्लायरहरूको पनि सुरक्षित भयो।
नमुना बन्नुहोस्। हाम्रो पनि प्रतिष्ठा, हाम्रो स्तर बढ्छ।
हस् डे साहब, यहाँले चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोमा आउनुभयो र हामीसँग लागेका केही कुराहरूको जवाब दिनुभयो। यहाँलाई एरिना टेलिभिजन धन्यवाद दिन्छ।
हस्, धन्यवाद।
कार्यक्रम उद्योगको निर्धारित समय समाप्त भइसकेको छ। आज हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाल प्रहरीका प्रहरी नायब, पूर्व प्रहरी नायब उपरीक्षक तथा सुरक्षा सेवा व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष रामकुमार श्रेष्ठजी। हामी उहाँसँग कुराकानीका क्रममा समग्र सुरक्षा व्यवसायको बारेमा हामीले धेरै कुराकानी गऱ्यौँ। अब अर्को हप्ता हामी पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने म कार्यक्रम सञ्चालक रुद्रराज शर्मा यहाँहरूसँग बिदा चाहन्छु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।